उपलब्धि प्राप्त हुन सकोस् र विद्यालयको शिक्षामा उहाँहरूको चाहिँ धेरै चाहिँ प्रगति होस्। ती विद्यार्थी पढ्नमा तयार हुनुहुन्छ, जो विद्यार्थी आफ्नो आर्थिक अवस्थाले गर्दा चाहिँ स्टेसनरी किन्न पनि समस्या छ, अभिभावकलाई समस्या छ र त्यस्ता विद्यार्थीहरूलाई शैक्षिक गुणस्तर उकास्नको लागि उहाँहरूको पढाइमा चाहिँ सिकाइ उपलब्धि वृद्धि गर्नको लागि चाहिँ त्यस्तो प्रकारको स्टेसनरी चाहिँ हामीले विभाजन गर्ने, विद्यार्थी वितरण गर्ने हो, हामीले बाँड्ने हो। र यसको लागि चाहिँ त्यही कुरा चाहिँ तपाईँहरूले चाहिँ भनिदिनु होला र हाम्रा चाहिँ प्रतिनिधि मार्फत चाहिँ त्यो स्टेसनरी चाहिँ पुऱ्याएर चाहिँ प्रगति के हुन्छ हामीलाई जानकारी दिनु होला भनेर मसँग हिजो फोन पनि भएको थियो। र यसै सन्दर्भमा म चाहिँ यस संस्थाका अध्यक्ष श्री सूर्य विकज्यूलाई पनि म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र यसै क्रममा संस्थाको तर्फबाट विद्यार्थीको बिचमा संस्थाको उद्देश्यको बारेमा छोटकरीमा भनाइराख्नको लागि म चाहिँ आजका चाहिँ प्रतिनिधिज्यू तथा बरेङ गाउँपालिका कार्यपालिकाका सदस्य, सुधार केन्द्रका चाहिँ सदस्य श्रीमती तुलसी बस्यालज्यूलाई चाहन्छु।
धन्यवाद सञ्चालक सर्वोदय महाविद्यालय सरलाई, सर्वोदय महाविद्यालय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, समितिका सदस्यज्यूहरू र हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले यस कार्यक्रम मानव एकता समाजले के सोच्दैछ भने हजुरहरूको लागि अहिले हाम्रा विद्यार्थीहरू कुनै पनि विद्यालयमा विद्यार्थीहरू स्टेसनरीको कमीले गर्दा विद्यालयमा उपस्थित हुन नसकेका विद्यार्थी र हुन्, तिनी विद्यार्थीहरूलाई विद्यालयमा कसरी उपस्थित गराएर विद्यार्थीलाई अघि बढाउनुपर्छ भन्ने सोचले हामीले यस मानव एकता समाज सुधार केन्द्र काठमाडौँबाट र म बरेङ गाउँपालिका कार्यपालिका सदस्य तुलसी बस्यालको तर्फबाट हजुरहरूलाई अब मेरो मात्र पहलले भन्न पनि भएन, सबै हाम्रो यो टिमले हामीले कुन विद्यालयलाई के गर्नुपर्छ भन्ने चाहिँ अगाडि बढ्दैछौँ। र हामीले के सोचेका थियौँ भन्दा पहिला हाम्रा छात्रावासमा बसेका विद्यार्थीलाई अलि ढिला भएको कारण पनि म बताउँछु हजुरहरूलाई। यो स्टेसनरी अलि 4 महिनाको लागि यो स्टेसनरी आएको, त्यसमा पनि हजुरहरूलाई केही सहज होस् भनेर हजुरहरूको लागि ब्यागको व्यवस्थापन गर्दाखेरि म अलि ढिला भएँ। ब्याग आयो सर, तर त्यो ब्याग चाहिँ सानो आयो, तपाईँहरूलाई नहुने जस्तो आयो, हजुरहरूलाई अलिक ठुलो ब्याग चाहिने, अब मलाई ब्याग पठाइदिनु रे, सानो पठाइदिनु भयो। त्यस कारणले त्यो ब्याग उतै फेरि क्यान्सल गरेर हजुरहरूलाई वैशाख महिनासम्मलाई स्टेसनरी सामान यहाँ लिएर उपस्थित भएको छु। र अब आउने वैशाख महिनादेखि हाम्रा होस्टेलमा बसेका विपन्न वर्गका नानी बाबुहरूलाई हामीले एक वर्षको लागि एकैचोटि यो स्टेसनरी सामान उपलब्ध गराउनेछौँ भन्ने हजुरहरूलाई जानकारी दिन्छु। हजुरहरू यो विद्यालयमा पढ्दै गर्दा केही चिजको पनि कमी नहोस्, हजुरहरूलाई यति गरेर पालिकाले छात्रावासमा पनि राखिसकेका छौँ, त्यसमा म पनि छु, त्यहाँ सरहरू पनि हुनुहुन्छ र त्यसमध्ये पनि पालिकालाई पनि केही राहत हुन्छ कि हाम्रै पालिका हो, हाम्रै संस्था हो, हाम्रै विद्यालय हो भन्ने धारणाले मैले हाम्रो यो बरेङ गाउँपालिकाभित्र भएका विद्यार्थीहरूमध्ये पनि हजुरहरूलाई विशेष प्राथमिकता दिँदै, त्यहाँभन्दा पहिला त त्यो अध्यक्षले पनि खासै कि अब नचिनेको, अनि मैले यस्तो यस्तो छ है दाइ भन्दाखेरि नि अब पाले पाले गरौँ के अरे भन्नुभएको थियो। र त्यसपछि होइन सर दाइ यस्तो यस्तो हो त्यहाँ गर्नुपर्छ भनेपछि उहाँले पनि मनमा लागेर ल हाम्रो सबभन्दा बरेङ गाउँपालिकाभित्र हामीले हेर्न पर्ने विद्यालय यो हो भन्ने सोच गरेर हजुरहरूलाई अब हामीले अहिले नभए पनि अब वैशाख महिनादेखि ब्याग पनि हामीले उपलब्ध गराउँछौँ हजुरहरूलाई 15 जनालाई। स्टेसनरी चाहिँ तपाईँहरूलाई एक वर्षसम्म हामीले यही विद्यालयमा हजुरहरूकै जिम्मा लिएर उहाँहरूको स्टेसनरी कति बेला सकिन्छ हजुरहरूले पुर्याइदिनुहुनेछ भन्ने हजुर मलाई आशा लागेको छ। र अब मानव सेवा एकता मानव सेवा सुधार केन्द्रले हजुरहरूको लागि हाम्रा देशमा हाम्रा गाउँमा भएका बालबच्चाहरू कुनै पनि एउटा कापी र पेन्सिल किन्न नसकेर घर बसेको अवस्था नहोस् भनेर हामी यहाँसम्म उभिएका छौँ। हेरौँ हामी कुन अवस्थासम्म पुग्न सकिन्छ। धेरै ठुलो आशा त गर्न सकिन्न सर, हामीले के भन्दा सानो कुराबाट सहयोग गर्दै जाँदाखेरि पनि उहाँहरूलाई ठुलो राहत हो। सानो सुविधाले गर्दा नानी बाबुलाई ठुलो राहत होस् भन्ने धारणा राख्दै म यस विद्यालयसम्म उपस्थित भएको छु। हजुरहरूले त्यति ठुलो भारी बोकेर आएको छ भन्ने जस्तो नसोचिदिनु होला। सानो सामान पुरस्कार लिएर उपस्थित भएको छु। हजुरहरूले अब फेरि पनि अब यसमध्ये पनि अब कुनै विद्यार्थीहरू त अब आगामी दिनमा त यो वैशाखमा त फेरिन्छ नि त, त्यसमा पनि हजुरहरूले यस्तै विद्यार्थीहरू छनौट गरेर बरु नाम थपेर 20 जनासम्म पुऱ्याए पनि पुऱ्याउन सक्नुपर्छ सर। किन भन्दा हाम्रा विद्यार्थीहरू अहिलेको जमाना प्राविधिक जमाना छ, पढाइ नभए केही पनि छैन। अहिलेका साना नानी बाबुहरूलाई हामीले पढाउन सकियो भने, हाम्रा देशका गहना बनाउन सकियो भने, हामीले यस विद्यालयमा पढाएर यति गरियो भने हाम्रो पनि मन ठुलो हुन्छ र हाम्रो यस विद्यालयमा बस्नुभएका हाम्रो परअजीको पनि अगाडि मन बढ्नेछ जस्तो लाग्छ मलाई। अब मानव सेवा आश्रमबाट हाम्रा धेरै सेवा सुधार केन्द्रबाट धेरै साथीहरू आबद्ध हुनुहुन्छ, तर यहाँ उपस्थित हुन सक्नु भएन। मैले हिजोदेखि होइन अस्तिदेखि म एक्लै भए पनि म गर्छु भनेर एक्लै म भर्खर ढुलुलीमा, पहिला ढुलुलीमा पुगेँ, अनि स्वतन्त्र विद्यार्थी त्यो कटहर पालन हो कि होइन सर, त्यहाँ पुगेँ विश्व संस्थाको रूपमा। त्यसपछि फेरि यहाँ आइसकेको छु। यस पुरस्कारलाई हजुरहरूले सानो भए नि पुरस्कार सम्झेर ग्रहण गरिदिनु होला र हजुरहरूले यही कला यही विद्यालयमा 12 कक्षासम्म पढ्न पाउनुहुन्छ। त्यसमा पनि हामी साथमै छौँ, सपोर्ट गर्छौँ। हामीले केमा दुःख छ त्यो पनि हेर्छौँ सर। कति सक्छ पालिकाले गर्न सक्ने पालिकाले गर्छौँ, सङ्घ संस्थाबाट गर्न सक्ने कुरो सङ्घ संस्थाबाट गर्नेछौँ भन्दै म सानो भनाइ यहीँ राख्दै बिदा हुन्छु।
धन्यवाद, धन्यवाद सर। र आदरणीय विद्यार्थी भाइ बहिनीहरू, नराम्रो भनेर सुन्नुभएको छ। बसौँ कुरो, के छ बसौँ।